यो समयमा म सब गर्न कसरी सक्छु? मेरो पनि त समस्या बुझ्ने कोसिस गर न यार।
तिमी मेरो पनि समस्या बुझ न, तिम्रो औकात के छ भन त। घरमा गएर म मेरो बा आमालाई के कुरा गर्ने?
त्यस्तो कुरा नगर न। यो उमेरमा सबै त कसरी हुन्छ? म कोसिस त गरिरहेको छु नि।
अब म के गरौँ भन त? यो कुरा घरमा पनि त बुझ्नु पर्यो नि। यो कुरा घरमा गएर कसरी भने मैले? एकातिर घरमा डाक्टर जस्तो केटाहरू बिहे गर्नको लागि आइरहेको छन्, अर्कोतिर तिमी छौ जो चाहिँ एक रुपियाँ पनि कमाउँदैनौ। अब यस्तो बेलामा तिम्रो बारेमा मैले घरमा कुरा गरेँ भने मलाई पागल भन्नुहुन्न?
त्यो त तिमीमा भर पर्ने कुरा हो। अब तिमीलाई नै अरू केटासँग जानु मन छ भने त म के गर्न सक्छु र?
यसको दाइको ठाउँमा चाहिँ यसको दिदी, अनि त्यो गर्लफ्रेन्डको ठाउँमा चाहिँ त्यो केटा हुनुपर्ने। 1960s को लभ स्टोरी टाइप सुनेर छ क्या यसले।
ए यार नकरा न यार, बत्ती आएको छैन, बत्ती नआउन्जेल त उसको दाइको लभ स्टोरी सुनाउ न यार।
तिमीहरूले यसरी मजा गरिराख्ने म भन्दिनँ। साले तिमीहरूलाई के मतलब? म पनि भैँसी गाडी बिन बजाइरहेको छु।
ओए भाले, तैँले माइन्ड गरिस् क्या हो? मसँग ठ्याक्कै यस्तै भएको थियो कि पहिला, तेरो सुन्दा कस्तो कस्तो लाग्यो। भन्न त अब सुन्नु।
भन्दिनँ म।
ए भन्न भन्।
सुकु नकर है त, भन्दिनँ भनेपछि म भन्दिनँ।
मेरो भालु त रिसाएको। ए नरिसा नि यार, भन्न अब सुन्छु कि ल, प्लिज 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 सुन न, ए सुन, छोड्दै यता फर्की ल, सुन खान्छु ल, भन्न यार।
छोड्दै भने उजा।
ए भालु हेर्ने भन्न यसलाई यार, भन्न
ए यार भन्दैन त भन्दै हौ, कति भाउ खाएको?
भन्न त यार, ल सुन्छु के म अब।
भन्दैन त यार, के भाउ खाइरह त अब तैँले अब फेरि।
सिचुएसन हेरेर मजा गर्न सिक के। It's not a joke. मेरो दाइले सुसाइड गरेको छ यार।
त्यही केसमा तेरो दाइले सुसाइड गरेको? सरी यार, ल भन्न त अब सुनौ।
कहाँ थिएँ रे म?
भयो अब धेरै नबोल। तिमी मेरो ठाउँमा बसेर सोच त, तिमी भएको भए के गर्थ्यौ?
म त सोझै तिमीसँग बिहे गर्थेँ। एउटा केटासँग 4-4 वर्ष प्रेम सम्बन्ध राखेर अनि कुनै धनी केटा कमाउने केटा आयो भन्दैमा सबै कुरा बिर्सेर त्यहीसँग बिहे गर्ने हो भने प्रेममाथिबाट त सबैको भरोसा उडिहाल्छ नि। कसले को माथि विश्वास गर्ने?
त्यस्तो होइन, प्रेम भन्दैमा सबै कुरा त्याग्न पनि सकिँदैन। त्यो कुरा तिमीले पनि बुझ्नुपर्ने हो। तिम्रो प्रेमिका अरूसँग जाँदा खुसी हुन्छ भने तिमीले आफ्नो प्रेमलाई त्याग्न पनि सक्नुपर्छ।
भनेपछि तिमीले मलाई छोड्ने हो नि त?
छोडेको छैन, बिहेपछि पनि हामी भेटौँला नि। तिमीले म भन्दा पनि राम्री केटी पाउँछौ।
भयो, अब यस्तो कुरा नगर। थाहा पाउँछौ तिमीले। देखाइदिन्छु म, देखाइदिन्छु म।
पहिला पहिलाको लभ त गाह्रो हुन्छ भन्थे, अहिले जस्तो हो र? अरे तै पनि त्यो केटी त्यस्तो? अरे यार तेरो दाइको ठाउँमा म भएको भए त्यो केटीलाई त पाक्क मुखा हानेर हिँड्थे। साला खुट्टा भएदेखि जुत्ता कति कति।
कहिले घटना हो यो?
21 वर्ष अगाडिको।
21 वर्ष अगाडिको प्रेम पनि यस्तो? अनि तेरो दाइले के गर्यो त्यसपछि?
दाइ एक्लो छोरो हुनुहुन्थ्यो। जब दाइले सुसाइड गर्यो त्यसपछि आमा बुबाले मलाई पाउनु भयो।
सेक्सी रहेछ नि त बुढाबुढी।
तँलाई मैले अघि भनेको रे नचाहिने दामो नबोल भनेर।
सरी नि त, अनि बचपनदेखि कमिनापन मेरो, अनि फुस्किहाल्छ नि, के गर्नु त?
अनि के तैँले यो सब कुराको बदला लिने?
कस्तो नचाहिने कुरा आएर गेले यार। अब आफूभन्दा 20 वर्ष पुरानी बुढीलाई गएर लाइन मार्छस् तैँले? राजमल बन्न नखोज्न त फेरि अब गएर म शङ्कर हुँ, म शङ्कर। कुन्नी के जातिलाई सलाम, कुन्नी के जातिलाई फलाम भन्छस्? म मेरो दाइको खुनको बदला लिन आएको भन्छस् गएर अब त।
ए यार मजाक नगर्ने यार, यार कस्तो सिरियस भएर बसिरहेछ।
हेर केटा हो, तिमीहरूले मलाई मद्दत गर्नु छ भने गर, गर्नु छैन भए नगर, तर म मेरो दाइको बदला लिएरै छोड्छु।
अब 20 वर्षपछि गएर के को बदला लिन्छस् तैँले? अब के बाँकी छ र 20 वर्षपछि तँलाई बदला लिनलाई?
त्यसको छोरी श्रेया +2 मा पढ्छ र गर्ल्स होस्टेलमा बस्छ। सब थाहा छ मलाई।
यो साला वार्डन आफू सोध्छ कि यत्रो ठुलो काठमाडौँभरि उसको मात्रै एउटा गर्ल्स होस्टेल जस्तो।
तँलाई त्यस्तो हो नि, त्यस्ता कुरा मुड अफ गर्ने।
हाम्रो होसमा छचेको के सम्झा सब कुरा गरेर लगाउने भेट्टाइ जानेछ मान्छेलाई त। मैले त मेरो रुमको केटीहरूको कुरा गरेको, तिमीहरूको त मलाई थाहा छैन है। तर होइन कि हामी त हाम्रो रुममा दुईजना मात्रै बस्छ, अनि रातभरि हल्ला गरौँ कि नाच्यौँ कि त्यसलाई के हुन्छ के भनेर त पैसा पाएपछि चुप लाएर बस्नु नि। बाहिर टेन्सन ल्याएर हुन्छ, उसले पनि झन् टेन्सन थपिदिन्छ। यो जहिले मुडा गाली गरेर किच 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 गरियो गरिदियो, अति हुँदैन यार भन् न।
तँ नै त्यस्तो हो नि, त्यस्ता कुरामा मुड अफ गर्ने। होस्टेलको जहाँको वार्डनहरू पनि त्यस्तै हुन्छ कि।
हाम्रो झन् रुममै आएर किचकिच गरेर आउँछ, त्यही पनि हामी चुप लाएर बस्छौँ।
तिमीहरू सहन सक्छौ होला के, तर म सक्दिनँ। के नै गर्दैछु कि त्यस्तो ठुलो गल्ती चाहिँ हामीले जहिले त्यस्तो किची सहनु पर्ने आउने बित्तिकै।
अँ, राति राति फोनमा खुसुस गरे मैले भन्दै होइन, भन्दै पनि थाहा पाउँछस्।
ए अनि तैँले नि त होइन अस्ति नै के के ल्याएको सबै भनिदिउँ, भनिदिएपछि थाहा पाउँछ गफ गर्छु। ओइ तैँले के ल्याइस्?
यो पागल हो कि, अस्ति वाइन लिएर आएको थिएँ कपालमा लाउनलाई, कपालमा पो लगाएको त खाएको र।
ए भयो भयो गफ नदे जा।
ल ल जा भन्दै, तेरो पनि फोनको बारेमा भनिस् अनि थाहा पाउँछस्।
एकछिन चुप चुप चुप।
ऊ सुरु भयो त्यसको।
ल हेर मामुको के। हेलो मामु, दर्शन। अँ अँ खाएको हजुरले? हस् मामु, हस् मामु। टेन्सन नलिनुहोस् न मामु हजुर मेरो, म ठिकै छु, आरामै छु। म अर्को महिना बिदा भएपछि आउँछु नि। हस् मामु। छैन ज्ञानी भएर बसिरहेको छु। हस् हस्। अँ हुन्छ हुन्छ, हस् राखिदिन्छु है त। I miss you मामु, लभ you, by.
त्यस्तो च्वाक केटीको अलरेडी कतिवटा बोयफ्रेन्ड होला, तँ जस्तो भाइलाई बाल दिन्छु त्यसले।
च्वाक रे कहिले देखेको तैँले?
मसँग पनि फेसबुकमा एड छ नि त, यसो मैले पनि।
यो साले मेरो प्रोफाइलमा जाँदो रहेछ अनि केटीहरू सबैलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदो रहेछ।
अन्त फेसबुकमा तेरो फ्रेन्ड भएको चाहिँ सबै तेरो प्राइभेट हो, हामी रिक्वेस्ट नै पठाउनु पाउँदैन। फेरि रिक्वेस्ट पठायो भन्दैमा एक्सेप्ट पनि गर्दैन नि त, त्यसको लागि त हुनु पऱ्यो नि त। फेरि
त अरूसँग जे सुकै गर, तर त्योसँग यस्तो कुराहरू केही पनि नगर।
फोन नम्बर त लिइसकेँ मैले।
च्याटिङबाटै पठाएर नम्बर पनि?
अनि के त,
ए खतरा रहेछ त यार।
हेर्नु यो जलेको यो। ए केही नै गरेको छैन हौ मैले, त्यो तेरै हो। ल जा, जे गर्नु मन लाग्छ गर।
हेर, तैँले यस्तो गर्न थालिस् भने म तँलाई फेसबुकबाट ब्लक गरिदिन्छु।
अनि गर त जा, तैँले ब्लक गरेर मलाई बाल हुन्छ र।
साँच्चै भन्न, तैँले त्यसको नम्बर लिएको छ कि छैन? लिएको छ भने प्लिज त्यसलाई फोन नगर। तँलाई म साथी सम्झेर सबै कुरा सेयर गरिरहेको छु।
नम्बर त लिइसकेँ यार मैले, तर फोन चाहिँ गरेको छैन।
नम्बर पनि दि.
दिए त के गरौँ मैले? नम्बर त हेर्छस्, नाम नम्बर ठेगाना सब छ।
ओ भाले, तँलाई झन् सजिलो भयो त। यसलाई यति सजिलै नाम नम्बर दियो भनेदेखि तँलाई त।
त्यही त, झन् बाटो सजिलो बनाइदिइरहेको छ तँलाई।
अनि तेरो खास टार्गेट चाहिँ के हो नि?
त्यसको आमाले मेरो दाइलाई जस्तो गरेको थियो नि, त्यसको छोरीलाई पनि म त्यस्तै गर्छु। यस्तो तडपाउँछु, यस्तो तडपाउँछु कि त्यसको आमालाई टेन्सन होस्।
त मुलाई धेरै राजमल बन्नु नखोज, पहिला तँलाई पट्टाएर देखा न अनि कुरा गर।
हेर्दै जा,
पटाएर मात्रै भएन नि, यसो साथीहरूलाई पनि।
कोठामा ल्याउने बेला खबर गर फेरि पहिले, यसो सफा सफा गरेर राखिदिनु पर्ला।
रेडी भएर बस, त्यो दिन चाँडै आउँछ। कुन ड्रेस लगाइरहेको छौ?
ल मैले जेलवाला तिमीलाई किन चाहियो?
इमेजिन गर्नु खोजेको नि कस्तो देखिरहेको छौ भनेर। अडियन्स सेक्सी देखिरहेको छौ कि?
जस्तो देखि तिमीलाई चाहियो चाहिँ किन के?
लास्ट भाउ खान्छ कि अब तिमी पनि यार।
के रे
भाउ नखाउ न हो, भाउ नखाउ।
त्यस्तो वर्ड मलाई मन पर्दैन प्लिज भाउ, म त्यस्तो टाइप केटी पनि होइन।
ए सरी सरी, नरिसाउन। किन रिसाएको? एकछिन एकछिन।
के को हल्ला हो त्यस्तो पछाडि?
ए म यहाँनिर बाथरुममा पानी भर्न आएको।
छि, तिमी बाथरुममा पो छौ?
अँ म यहाँ पानी भर्न आएको थिएँ कि त्यही भएर।
कस्तो चिसो है, म त अझसम्म बेडमै छु होला।
हो र, एक्लै हो बेडमा?
अँ सबै केटीहरू त फ्रेस हुन गइसक्यो बाथरुममा, म चाहिँ अझै बेडमै छु।
नत्र भए आउँ
कहाँ?
तिमीसँग बस्न बेडमा।
चालु मान्छे पर्दैन।
एकछिन बस यार, कस्तो यार तिमीहरू, एकछिन बस। हेलो, अँ म तिमीलाई एकछिनमा कल गर्छु ल, मेरो अलिकति सानो काम पऱ्यो ल है, एकछिनमा कल गर्छु नि, नरिसाउन।
भित्र अन्डा परेर कुराउन थाली त्यो त्यहीँ मोबाइल लिएर भित्र छिर्दो रहेछ साला। पोरी के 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 गर्छ साला पोरी साला नजानु
धेरै नबोल है, गएछ गयो नजा।
पानी हालिस्
ए छिटो उठ, कोही पनि छैन रुममा, केटाहरू छैन, छिटो उठ।
कहिले हिँडेको त घरबाट?
एक हप्ता भयो बुटोलमा 3-4 वटा काम छेरेर बसेको, त्यो पनि कामै भएन।
ओए जा गएर आइज, त्यो मोजा खोलेर खुट्टा धोएर आइज।
बस छोडिदे बरु हामी बाहिर जान्छ। कुबेर
ए त्यो बरु हामी आउने बेलामा त्यो कोठामा धुप बालेर राखिदियो भने बनाएर बेजत हुन्छ।
कति दिन बस्ने हो त्यहाँ?
भिजा आइसक्यो अरे, टिकट आउन बाँकी छ, श्रम गर्नु पर्यो, डक्टर चेकअप भन्यो, सबै बन्दोबस्त मिलेपछि गइहाल्छ नि।
पहिल्यै भन्नुपर्छ नि। हेर त यहाँ एउटा खाटमा 3 जना सुतिरहेछौ, त कहाँ सुत्छस्? तैँले पहिल्यै भनेको भए त म्यानेज हुन्थ्यो नि। यही एउटा खाट छ यार, त्यही पनि घरबेटीले दिएको।
त्यहीँ भुइँमा भए पनि सुताउला नि त।
कपडा हुनु पर्यो नि त्यहाँ सुत्नको लागि। के गर्न आँटेको फेरि तैँले?
बाहिर होटलमा जान्छु अनि त्यहीँ बस्छु।
त्यति तसँग काट्छ भने मलाई दिएन, म राख्छु तँलाई। 3 जना थियो, 4 जना हुन्छ, 4 जना खपेर सुताउला नि। बस बस, पैसाको दिन्छु अहिले, बसे जानुपर्छ तँलाई, पैसाको धाक दिन्छ।
ए यार भोक लागिसक्यो, त्यो आउँछ ल जा यार। के
यार अब आइसक्यो, अब के जानु यार, कस्तो रहेछ। त्यही पनि यार त्यसले मलाई प्रमिस गरेछ यार आउँछु भनेर यार, त्यही मेरो अनि कमिटमेन्ट कसरी पुरा हुन्छ यार केटा हो यार।
ए यार तेरो प्रमिस प्रमिस भाडमा जान्दै यार। अब त्यो हाई भन्दा मात्र यो जाडोमा हल्लेर बस्ने हामी सब सन्तानै उस्तै रहेछ नि यार। केटी भने चाहिँ मरिहाल्ने मुला, जाडोमा ल्याएर उभिएको छ।
हे यार तँलाई यति गाह्रो भएछ त जा।
ए यार नरिसा यार, फोन गर न त, फोन गर ल, फोन गर बोला, अनि त्यसपछि जाउँ।
यसले कस्तो यार बुझ्दै बुझ्दैन यार।
बाबा बाबु I I,
यही हो।
यो त होइन यार, फेसबुकमा अर्कै थियो त।
होइन होइन यो होइन होइन,
फोन गर्न यार, छिटो फोन गर्न, चिसो लागिसक्यो भने।
पहिला यो त जानु पर्यो नि त त्यो आउनुलाई।
अब को रोसो भयो मुला चिसोमा, कहिले सक्छ यसले। ए गइ गइ गइ, छिटो छिटो फोन गर, छिटो फोन गर।
एकछिन एकछिन एकछिन,
हेलो I I I I, hello दाइ मोमो छ?
छैन, सेकुवा चालाली सेकुवा छ सर।
ए राम्रो भयो।
अब बनाउँछ यसले घरमा गएर।
त्यही त काम पाइन बुहारी कुनै के के जाति भने जस्तो एउटालाई चाहिँ केटी पट्याउनु छ, बेकारको हामीलाई दुःख दिएर।
तिमीहरू धेरै ल्याङ्ग्रो नगर न। तिमीहरूलाई पढ्दाखेरि मैले सहयोग गरेको छैन। झन् यो जगल्टेको त रातभरि लभ स्टोरी सुनेर म पागल भएको। के गरी के खाई वाक्क हुँदैन, त्यही पनि म चुप्लाएर बसेँ। अहिले मलाई यस्तो पर्दा तिमीहरू सहयोग गर्न सक्दैन।
खुट्टा दुखिसक्यो यार, गाडी पनि त्यहीँ छ होइन, जाउँ न यार गाडीमा।
पैसा हुनु पर्ने गाडीमा जानलाई, घन्टा फ्रीमा लान्छ हामीलाई त्यसले।
त्यो होस्टेलको झ्यालमा पहिला आउने केटी थियो नि, हो त्यो यसलाई भिडाइदिनु पर्छ। अनि तिमीहरू दुईजनाको सेड्युल पनि मिल्छ अनि आउँदै साइड हान्दै।
भाइ मिल्यो भने त दोस्रो वालालाई नै हान्ने हो नि।
ए
त्यसै साइड हान्ने भनेको, अरू के हान्ने भने होइन। तँलाई त्यति मन पऱ्यो तैँ ट्राई गर्नु त, लैजा, मसँग टन्नै छ, पन्छाउँदाको हैरान छ मलाई।
टन्नै छ भने अरूलाई हेर्नु जान त। त्यो तेरो भाउजू हो, भाउजू हुनु दे, बिचमा आएर बिस्काउन नखोज।
यो सुन, त्यो मेरो बुहारी हो, त मभन्दा सानो छस्, विचार गर। अब भेट्दाखेरि टाउको छोप्न भन मेरो अगाडि, म जेठाजु हो त्यसको।
खुट्टा दुखिसक्यो यार, लभ गर्ने एउटाले दुःख पाउने हामी।
धेरै ल्याङ्ग्रो नगर्न सुके, 5 मिनट पनि राम्रोसित हिँड्नु सक्दैन, मालन्युट्रिसनको बिरामी।
ए अब घर गएर खाना चाहिँ म बनाउन सक्दिनँ।
सब उसले गर्छ आज। खाना पकाउने नि तैँ, भाँडा माझ्ने नि तैँले, ल गर्ने यति सजिलो छैन भाइ, बुझिस्?
ल ल चुप लाएर हिँड।
के हो मलाई मात्रै खुब फोन फोन भन्थिस् त, आजकल त पनि ध्यानमा बस्यो हँ। मामुको फोन हो। मामु गएर नडाट न, ध्यानमा गएको तँलाई मामु। यी नपत्ता यसमा हेर्न, मोबाइलमा कल गरेर यी मामुकै फोन हो। भयो भयो, देखाउनु पर्दैन मलाई। त्यही नि म त्यो नजिकै त थिएँ, केटाको आवाज आइरहेछ साला मामु रे। अब केटाको नम्बर किन मामु भनेर सेभ गर्नु पऱ्यो के? मसँग किन डराउनु? केटा भने केटा भन्ने भइहाल्यो नि। म त जस्तो होइन कि, नचाहिने कुरामा ब्लेम नलगा न, म त्यस्तोमा इन्ट्रेस्ट छैन। ओहो हो हो हो, हेरौँला को कस्तो। ऊ तेरो पनि आयो मामुको फोन। मामुको होइन होइन भनिहाल्छु नि, होइन मामुको। हेलो, अँ के होइन, यत्तिकै कलेजको असाइनमेन्ट गर्दै हो।
के गर्दै हो?
अनि तिमी
म पनि त्यही गरिरहेको,
के हो त्यो त्यही भनेको छु फेरि?
त्यही असाइनमेन्ट।
साँच्चै तिमी कुन कलेज पढ्छौ? अहिलेसम्म मैले सोधेकै छैन तिमीलाई।
तिमीले मेरो फेसबुक प्रोफाइल हेरेको छैनौ? सबै मेरो फेसबुक प्रोफाइलमै छ त डिटेलली।
किन अहिले भन्न नमिल्ने हो र?
त्यस्तो होइन, तिमीले चाहिँ मेरो सबै प्रोफाइल चेक गरेर मात्र फ्रेन्ड एक्सेप्ट गरे जस्तो लागेर नि।
मलाई त तिम्रो लुक राम्रो लाएर एक्सेप्ट गरे नि, फोटोमा कस्तो इनोसेन्ट देखिन्छ, तर रियलमा त्यस्तो छैन जस्तो छ है अलि।
एकचोटि आएर त भेट अनि थाहा भइहाल्छ नि।
ओहो, भेट्न कति हतार भएको, आज भेटे होइन, त्यतिले पुग्दैन
ए मैले तिम्रो अनुहारै राम्रोसित देख्नु पाइनँ, तर एउटा कुरा भनौँ, but you looking so cute.
के? ल अनि देखा छैन र नि फेरि you looking so beautiful, flirting त खुब आउँछ जस्तो छ नि, चालु मान्छे।
भित्रै मरिस क्या त?
ल ल म अहिले राखिदिन्छु ल। सुन न, च्याटमा होला आफ्टर 10।
हस्, by.
Okay bye.
आइसाले झ्याप्ले के गर्छु तैँले भित्र? एक घन्टा लगाउँछ यो छिर्यो भने मान्छेमा चन्द्रमा पुगेर आउने बेला भइसक्यो। त्यही बस्छ। अनि हात धुनु पर्दैन तँलाई? टोइलेट गरेपछि यसो हात धुने घर। फोहोरी साला, प्रेमका रोगी, यस्ता साथीको सङ्गतले मरे नि भयो यार। स्किन नहेरेको मिसकल हानेछ फेरि यहाँ। फेरि कुर्ती यहाँ। के हो है? कोठामा त सेन्टको कारखानै खोले जस्तो छ, मग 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 बसाइरहेछ। किन दुई चारवटा मात्रै बालेको? पुरा मुठै बाल्दे। पुरा छिमेकीले नि मस्ती लुटेर होला नि, यो त टोलै बसाइरह होला हाम्रो।
लुङ्गाहरूको कोठामा को को आउँछ आउँछ यार।
तिनजनालाई भनेर दिएको कोठा, तिनजना कहिले कोठामा देखिने होइन। कोठा जहिले हाट बजार जस्तो यार।
के ल्याङ ल्याङ गरेर आएको जिग्री? राम्रो मान्छेको घरमा पाहुनाहरू आइहाल्छ नि, बाहिर राम्रो रिलेसन छ हाम्रो, अनि पाहुनाहरू आइहाल्छ नि।
ड्याड कराउँदै थिए यार, धेरै मान्छे आयो भनेर। बुझ नि यार, अलिक कन्ट्रोल गर नि।
चोर गुन्डा डाँका ट्यापे तुन्द्रे मुन्द्रे ल्याएर राख्नु न तेरो बाउलाई, त्यसपछि कोही नै आउँदैन यहाँ पाउन। खानामा
त्यसपछि एउटै पाहुना आउँछ, पुलिस।
हँसायो।
भाडा चाहिँ कहिले दिने नि यो महिनाको?
भाडा त तिमीले पो हामीलाई दिनुपर्ने जिग्री, लुकी लुकी चुरोट खाने ठाउँ पाइरहेछौ।
त्यही हो नि यार, कुरा लास्ट गनाएर यार, कोही आफन्त आएन हामीले नै चुरोट खायो भन्ने सोध्छ।
ओइ पैसा अलिअलि साबुनी छोड्दैन यार, लास्ट भुका लागिरहेछ क्या हामीलाई अहिले।
मैसँग पैसा सापट्टि माग्ने, लास्टमा मलाई नै भाडा तिर्ने।
जिग्री तँसँग घरबाट लिएको हिसाबले त चुरोट खाने ठाउँ पनि त दिइरहेछौ नि।
के थाहा यसलाई?
त्यो चाहिँ सक्दिनँ यार म। तिमीहरूसँग अहिले पैसा छैन भने बरु पछि दिने वातावरण मिलाइदिउँला, त्यतिसम्म चाहिँ सक्छु। ड्याडलाई तिमीहरूबाट पैसा लिएर सिधाइसके, पछि दिन्छु भनेर मिलाउला नि त।
ओइ तेरो बाउले खोजिरहेको जा छिटो।
चुरोट खाएको त ड्याडलाई सुनाएको छैन नि।
काम छैन मेरो, सबै भन्दै हिँड्छु म, नाराज हो म।
चुरोटले नै
जा जा गर जा, त्यहाँ चुरोट खाएको देखा जा तेरो
ए ड्याड ड्याड गिरी गर्छ क्या, लिइराख्न भन्छु। त्यहाँ ड्याडलाई सुनाएको छैन नि, भेट्छस् नि फेरि।
आएपछि जाने खोज्दैन यार, त्यसकै बाउ घर जस्तो यहाँ बसाए बसै गर्छ।
त्यसकै बाउको घर त हो नि।
जुत्ता खोल्नु पर्छ नि तँलाई कोठामा। फोहोरी साला टोइलेट गर्ने 1 घन्टा लाग्छ, कोठामा जुत्ता लाएर आउँछ साला फोहोरी।
खै के चाहिँ गरे?
प्रेमका रोगी साला।
के हो यार, तेरो काम छैन?
थाहा पाइस् होस्टेलमा नयाँ केटी आएको छ रे, अबदेखि हाम्रोमा बस्ने रे।
के अनि हामी एउटै बेडमा चाहिँ कसरी अटाउँछ तिनजना? तिनजना के खप्पे सुत्ने?
मलाई के थाहा,
ल ल, अनि छन् चाहिँ कस्ती छ?
खै देख्दै रिस उठ्छ, आउने बित्तिकै एटिट्युड देखाइरहेको थिएँ।
तर हाम्रो त्यो साह्रै हेप्पेकै हो क्या, एउटा खाटमा तिनजना अति भएन। त्यही भने यार, सबै कुरामा हामीलाई नै पेल्न खोज्छ यो वार्डनले। उसले त हामीलाई पर्सनली एउटा एउटा खाट दिनु पर्ने ठाउँमा हामी म्यानेज गरेर सुतिरहेको छ, अझै एउटा अझै थपिरहेको छ त्यसले। अति हेरेर साला त्यसले। हिँड त पहिला कसरी हेरौँ।
माथि रुम बन्दैछ अरे, नबन्नुन्जेल म यहीँ बस्छु।
कति टाइम लाग्छ रुम बन्नु?
वार्डेनलाई गएर सोध।
यो खाट दिएको छ, कति सानो छ, हामी तिनजना अट्छौँ। कुरा गर्छ।
मोटी मान्छे अट्दैन होला, म जस्तो स्लिम त एडजस्ट भइहाल्छ नि।
त्यसो भए अर्को रुममा गएर बस्नु भइगयो नि, यहाँ किन आउनु पर्यो?
वार्डेनलाई गएर भन न, त्यसले जहाँ भन्छ म त्यहीँ त बस्ने हो।
यो हाम्रो रुम, तिमी आफै गर्छौ न।
कति रिसाएर पहिला इन्ट्रोडक्सन त गर।
ओके, तिम्रो नाम?
अनुष्का।
श्रेया। अनि तिमी के गर्छौ नि काम चाहिँ?
मोडलिङ अनि एक्टिङ पनि गर्छु।
कहाँ कहाँ गरेर एक्टिङ चाहिँ?
धेरै ठाउँमा गरेको छ, रिलिज हुन बाँकी छ।
ए मुभी पो? अनि लिडिङमा कि सपोर्टिङमा?
लिडिङमा गर्छु नि गरेपछि।
ल ल, आएपछि भन हेरौँला।
ओके साथी, बाथरुम कहाँ छ?
तल।
ए अघिदेखि गाह्रो भइरहेको छ, म आइहालेँ है।
सुनिस्, मोडल अनि एक्टर पनि। मैले त अहिलेसम्म कहीँ देखाएको थिइनँ।
खै कुन कुन म्यागजिन न्युज पेपरहरूमा त्यसको ब्लग पनि छापेको छ अरे नि त।
खै यार, यस्तो केटीसँग त एडजस्ट गरेर बस्न सकिँदैन। हेर न फर्स्ट इम्प्रेसन नै कस्तो छ। हेरौँ
एक दुई दिन के हुन्छ, नभए वार्डेनसँग कुरा गरौँला नि।
कस्तो कस्तो केटी ल्याएर थाल्यो क्या होस्टेलमा पनि। झोत पाइदिए केटी मोडल भन्दै आएको बसेर।
ए कस्तो फोहोर है टोइलेट। एकछिनै म ड्रेस चेन्ज गर्छु।
गर्मी छैन, यस्तो छोटो कपडा लगाएर बस्नुलाई।
रुममा बस्दा त म यस्तो फुल ड्रेस लगाएर बस्न सक्दिनँ, एसीमा बस्ने बानी।
अनि गयो भइहाल्छ नि त एसी भएको ठाउँमा, किन आएको त्यस्तो 5 दिन होस्टेलमा? त्यही भने हामी त यस्तो जाडोमा यस्तो कपडामा बस्न सक्दैन।
कोठा लिएर बस्न झ्याउ लागेर फ्यामिलीसँग बस्ने बानी कहाँ एक्लै बस्न सकिन्छ र? अलि दिन त हो, त्यही भएर होस्टेल चुज गरेको। तर होस्टेलमा बस्न त लास्ट मस्ती हुन्छ अरे नि त।
अरू होस्टेलमा हुन्छ होला, तर यहाँ हुँदैन। बस्ने भए डिसिप्लिनमा बस्ने, होइन भने जाने।
हो र? त्यसो भए म लास्ट स्मोक गर्छु नि त, तिमीहरू माइन्ड गर्दैन भने।
अति पनि नगर न, अहिले भर्खरै गएर कम्प्लेन गर्नु पर्छ फेरि।
तिमीहरू डिनर गर्न जाने होला नि त, त्यही टाइममा म पनि।
कोठामा आउँदा चुरोट गर्न थाहा पायो भने चाहिँ मैले जान फेरि।
टेन्सन नलिय, रुम फ्रेसनर छ मसँग।
जाऊ आठ बज्न लाग्यो, खाना खाएर आएर कुरा गरौँ न। जान्छ तिमी?
मैले बाहिरै खाएर आएको, तिमीहरू जाँदै गर न, मेरो प्राइभेट काम छ।
ओ सुन त, यो चक्लेट खोल यहाँ फाल्ने होइन, डस्टबिनमा लगेर फाल्ने, बुझ्यौ?
श्रेया, श्रेया, यति राति के भयो?
सुन न, तिमीले पनि एसाइनमेन्ट गरिरहेको भने होइन?
हो, किन?
मलाई अलिक हेल्प गर न प्लिज, मलाई पर्सिसम्म जसरी पनि बुझाउनु छ कि एसाइनमेन्ट, प्लिज।
हो र, अनि अघि च्याटिङ गर्दाखेरि किन नभनेको त?
गर्छु नि है तिमी हेल्प।
तिम्रै कलेजको साथीहरूलाई भन न, म भन्दा नि राम्रोसित हेल्प गर्न सक्छ कि?
होइन, तिमी पनि गर्न सक्छौ। भोलि बिहान मलाई भेट न।
हुन्छ,
ल कहाँ, कति बजे?
म भोलि तिमीलाई सोचेर भन्छु नि।
ल स्योर है त, म ढुक्क भएर सुत्छु नि।
हेरौँ न, मैले गर्न सक्ने कुराहरू म गरिदिन्छु तिमीलाई।
भोलि भेट्ने। Good night.
Okay bye. रातमा फोन गरेर ल्याउँछ, त्यही पनि सरी पनि।
के हो राति राति फोन? सुत्न पनि दिँदैन साला।
श्रेयाको फोन यार।
के गर्छ यार?
ओइ ओ जागिले।
ए क्या गर्छ नि यिनीहरू?
बोल न त अब। अस्ति त खुब भेटी भेटी भनिरहेको थियो त, आज त के हो अडियो नै म्युट भएको।
त्यस्तो होइन साथी, तिमी होस्टेल कति बजेसम्म पुगिसक्नुपर्छ?
किन आज रातिसम्म यहीँ बस्ने विचार छ?
त्यस्तो होइन, तर तिमीले मलाई असाइनमेन्टको झुट बोल्यो है। मलाई कम टेन्सन भएको थियो हिजो राति, मैले झुट बोलिहालेँ, अब असाइनमेन्टको दिन्छु भनेर आफूलाई टेन्सन भइरहेको थियो।
मैले तिम्रो त टेस्ट लिइरहेको थिएँ, टेस्टमा तिम्रो 0 मार्क्स आयो।
तर तिमी पनि लास्ट गफाडी रहेछौ नि।
कहाँ गफ दियो हो त? मैले चेक पो गरेको थिएँ तिमीलाई, सर्टिङ गरे जस्तै कतिको गफ दिने च्याम्पियन छौ भनेर।
साथी, तिम्रो मोबाइल फुटेको हो?
बर्थडे आउनु छ, गिफ्ट दिने हो।
आफ्नो त आइफोन हरायो, यस्तो मोबाइल बोक्ने दिन आइरहेछ।
आइफोन किन नि त दुईटा, एउटा तिमीलाई एउटा मलाई। किन यस्तो मोबाइल बोकी हिँडिरहेको छ?
एउटा कुरा सोधौँ,
नसोध। होइन होइन, सोध सोध।
तिम्रो बोयफ्रेन्ड छ?
किन चाहियो? भएन न अनि किन?
भन न।
तिमीलाई के फरक पर्छ र? आजकल त तिमीहरूले गोलकिपर भएको पोस्टमा गोल हान्दाखेरि खुब बहादुर फिल गर्छ नि त। भएको भए म तिमीसँग यहाँ बसेर कफी खाइरहेको हुन्थेँ, बाइकमा लङ राइडमा जान्थेँ नि।
तिमीलाई बाइक राइडिङ मनपर्छ हो? तिम्रो बर्थडे कहिले रे?
अब 4 दिनपछि।
हेलो। हेलो बुवा दर्शन। हजुर, भिजा आइसकेको छ। हजुर हजुर। काम पनि राम्रै भनेको छ। पैसाको लागि त फिक्स एग्रिमेन्ट भइसकेको छ। भनेको जति पैसा दिएन भने सबै रिस्क उसरी कम्पनीले लिन्छु भनेको छ बुवा। सुन्नु न बुवा, मम्मीले धेरै पिर मानिराख्नु भएको छ मेरो बारेमा। अब पिर नगर्नु भन्नु, अब छोराको जिन्दगी दुःख गर्नै पर्यो। यदि 7-8 हजार जागिरै पाएको भए त मलाई अब अर्का देशमा गएर दुःख गर्न, परिश्रम गर्न, त्यो पनि जम्मा 20,000 छ स्यालेरी। त्यति जरुरी नै थिएन नि। अब हुँदैन बुवा, अब दुःख गर्नै पर्दो रहेछ, अब लेखेकै त्यस्तो रहेछ क्यारे। हजुर हुन्छ नि त। है त्यही गरौँ बुवा ल। हस् हस्, मेरो बारेमा केही चिन्ता नगर्नु। अब सके कमाएला, नसमाए अब नसके अब यस्तै हो, के गर्ने। हजुर हेलो हेलो। कहाँ छ त यार? ए खोइ
ओए के खोजेको यसरी?
मेरो मोबाइल कहाँ गयो यार?
तैँले कतै बाटोतिर पो खसालिस् कि?
कहाँ खसाल्ने यार? हिजो राति मैले चलाएर यहीँ सिरानीमा यहीँ राखेको जस्तो लाग्छ।
त्यसो कहाँ जान्छ त? यतै होला नि, राम्रोसँग हेर्न।
कहाँ यार, राति फोन गरेर यहीँ राखेको मोबाइल बिहान कहाँ जान्छ क्या? मलाई किन हेर्नु भयो दाइ?
कतै हजुरहरूले मलाई चोर त लगाउनु भएन? मैले लगाएको छैन दाइ, मलाई थाहा छैन। होइन हजुरहरूले मलाई चाहिँ खाना बस्न दिइरहनु भएको छ, मैले मोबाइल चोर्नु के जरुरी? होइन हजुरहरूलाई शङ्का लाग्छ भने झोला चेक गर्नुभयो नि हुन्छ, त्यही छ। ठिकै छ दाइ, गरिब छौँ दाइ, तर यसरी चोरी कहिल्यै गर्नु परेको छैन। यसरी चोरी नै गर्नुपर्ने भएको भए किन विदेश जानु पर्थ्यो र? खोल्नुहोस्, धेरै हुन्छ।
भाइ तिमी उठो त,
ओए भित्र प्यान्ट लाएको छ।
पेन लगाएको छ?
छैन यार, छैन। राति मैले फोन गरेर सिरानीमा राखेको मोबाइल होइन, बिहान खोइ खुट्टा पाएर जान्छ। झन् कति दुःख गरेर यार किनेको मोबाइल।
इन्सुरेन्स होला नि त तेरो, क्लेम गर्न पैसा पाइहाल्छ नि।
कहाँ यार, बिल पनि कहाँ राखेको छु, कहाँ राखेको छु। ल मोबाइलबाट पनि छैन त।
के भयो?
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Shreya. Happy birthday to you.
अनि यही दिनलाई यति बिहानै बोलाएको?
गिफ्ट नै दिएपछि त सबैभन्दा फर्स्टमै दिउँ भनेर नि।
Hello, once again thank you है। कति पऱ्यो पर्न चाहिँ?
तिमीलाई कस किन चाहियो?
सोधेको नि, महँगै परे जस्तो लाग्यो।
त्यति महँगो पनि छैन, म तिमीलाई यति अफोर्ड गर्न सक्छु।
के हो, अरू बेलामा त 8 बजीसम्म सुतेर बस्ने मान्छे आज बिहान बिहान मर्निङ वाक। गिफ्ट कसले दिएको तँलाई? तेरो आज बर्थडे है, झन् फर्स्टमा विस गर्छु भनेको। Happy birthday.
Thank you. के हो?
मोबाइल कसले दिएको? त्यही मामुली त होइन नि।
छ्या, मैले कुनै पनि केटाको नाम मामुहरू सेभ गरेको छैन है, प्लिज। क्लियरली भन्छु, सलिन उसको नाम। बिहान बिहान यही दिन बोलाएर आएको, गएँ, दियो, ल्याइदिएँ। म त खुब बिहान बिहान उठाउनु त्यस्तो यसलाई नि।
मलाई के मतलब, जतिखेरसम्म मन लाग्छ त्यतिखेरसम्म सुतोस् न।
ए नकराउ न, मेरो 9 बजीसम्म सुत्ने बानी छ कि।
एसीमा होला होइन?
ओइ के गरिरहेको तिमीहरू?
तेरो चाहिँ के हो नि यो? रातो रातो कोट छ, कहाँ चोरिस?
त्यो छोड्दैन परेछ, के होला तिमीहरूले?
मोबाइल हराएर यार खोजिरहे।
झ्याल खोल्दै थियो होला, कसैले आएर टप्काए। मैले भन्थेँ नि सालेहरूलाई, झ्याल बन्द गरेर सुत भन्दाखेरि अटेर गर्छ, अब बल्ल खाइस्। अझ तेरो मोबाइल त नयाँ होइन?
नयाँ हो, के को झ्यालो खुल्नु हुने यार, सबै हामीले चेक गरेको। कोठामा को को नयाँ मान्छेहरू आउँछ नि, सब हराउँछ।
ओइ तैँले के भन्न खोजेको? तैँले मेरो भाइले के दोषी ठहराउनु खोजेको? यो को हो? मेरो भाइ हो। के त्यसले यस्तो चोरी काम गर्न सक्छ? त्यही पनि मेरो भाइले। ओ भाइ, तेरो ब्याग सबै खोदाल्न दे त्यसलाई।
दाइ उहाँहरूले सबै चेक गरिसक्नुभयो।
अझै पुरै ब्याग पनि चेक गरिसकिस्?
थाहा छ तेरो भाइले चोरी गरे होइन भने फेरि मनमा किन सकसक लिइराख्नु, त्यही भएर चेक गर्दै नि।
छ नि केटा हो, तिमीहरू आजकल मलाई धेरै डिफ्रेन्ट डिफ्रेन्ट बिहेभ देखाएर छौ है।
हामी जस्तो थियौँ त्यस्तै छौँ भाइ, तँलाई डिफ्रेन्ट लाग्यो। फेरि त्यो 12-1 बजेपछि फोन आउनु थालेपछि सबै डिफ्रेन्ट डिफ्रेन्ट लाग्छ क्या मान्छेलाई।
के रे, तिमीहरूले पहिला सुरुमा लभ गर्दाखेरि मैले तिमीहरूलाई के भन्थेँ? अहिले आएर मैले लभ गर्दा तिमीहरूलाई यो त्यो भन्नु मन लाग्यो?
अनि त हरेक कुरामा किन ओभर रियाक्ट गर्छस् फेरि? त्यसै जर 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 गर्छ, अलिक कुल बन्न सिक त।
ए ल पहिला त पानी खा अनि कुल बन।
यहाँ चिया उम्लिसक्यो, पानी दिएर बस्छ फेरि एउटा।
तिमीहरू मोबाइल हराउने अनि म माथि शङ्का गर्ने?
तँलाई कसलेसँग गरेछ र?
यार केटा हो, तेरो मोबाइल कता जान्छ होला र? तैँले राति कुरा गरेर यहीँ राखेको भने होइन, यहीँ त हुन्छ नि, राम्रोसित खोज्न भेटिएला कि।
राति फोन गरेर मैले त्यहीँ राखेको मोबाइल अब अहिले छैन, हामीले संसार खोजिसक्यौँ होइन। ठिकै छ छोडिदे, मोबाइलको खुट्टा पलाएर गयो होला नि।
खै खै देखा त त्यो नयाँ मोबाइल। के हो, मोबाइल त खतरा छ त।
साथी त दह्रो फेला पारिछस् नि यस्तो महँगो मोबाइल गिफ्ट दिने। तर साथी मात्र के होला र यस्तो मोबाइल सोबाइल गिफ्ट दिने?
खैया साथी मात्रै हो कि के हो? मलाई दियो, मैले लिएँ।
तैँले चाहिँ के सोचेछस् नि, साथी मात्र हो कि?
साथी मात्रै हो।
तैँले पो साथी मात्र सोचिस् त, त्यसले त सोचेको छैन होला नि त। यस्तो महँगो महँगो मोबाइल गिफ्ट दिइरहेको छ, के थाहा के सोचिरहेको छ।
अब मैले त केही भनेको छैन हेर। अब त्यसले सोध्छ भने सोध्न दिने हो, त्यसको गल्ती हो नि त्यो त। अब गिफ्ट दिनलाई कसरी नदे भन्नु त? त्यही पनि मैले त्यस्तो नराम्रो केही गरेको छैन गाह्रो पर्नको लागि।
एकपल्ट मेरो साथीसँग नि यस्तै भएको थियो। मेरो साथीलाई नि यस्तै गिफ्टहरू दिइरहन्थ्यो। केटाले गर्लफ्रेन्ड सोचेर गिफ्ट दिएको रहेछ, केटीले पछि म तिम्रो गर्लफ्रेन्ड होइन भनिदिएपछि केटालाई रिस उठेर त्यो गिफ्टहरू सबै रिटर्न ब्याक मागिरहेको थियो। अब त्यो दिएको गिफ्ट कहाँ फेरि रहिरहन्छ त त्यस्तै नै। केटीले छैन भनेपछि केटा रिसाएर त्यो कम्बाइन्ड फोटोहरू जति सबै फेसबुकमा पोस्ट गरिदिएछ। कम टेन्सन दिएको थियो त्यसले।
म त्यस्तो गरोस् मात्रै न, मैले जानेछ त्यसलाई।
हे अरू जेसुकै गरे पनि त्यो कम्बाइन्ड फोटो खिच्ने काम चाहिँ नगर, पछि गएर त्यही कम्बाइन्ड फोटोले नै गाह्रो हुने हो।
छैन क्या खिचेको फोटोसोटो।
ओइ सुन्न, तिमीहरू मेरो टिकट बेच्दैन?
के को टिकट?
मेरो सोको टिकट के होइन, एकजनाले 100वटा बेच्नै पर्ने अरे।
कतिवटाको?
1000 रुपियाँ मात्र।
हजार? आजकल मान्छे 100को टिकट किन्दैन, 1000को रे।
होइन, 100वटा टिकट बेच्नै पर्ने अरे, बेच्नु सकेन भने पनि आफै किन्नुपर्छ अरे।
किन्न त आफै एसिया बस्ने मान्छे।
किन फोन काटेको? उठा न।
छोड्न, यसको पनि मामुको फोन होला के, हाम्रो अगाडि बोल्न मिल्दैन होला।
अर्गनाइजरको फोन यार, कति फोन गर्छ, त्यसकै बुढीलाई फोन गरे जस्तो। अझ उठाएन भने पनि उल्टै रिसाउँछ।
उठा न उठा, यस्तो कुरा सब बुझ्छु कि म, पछि फेरि आउट गर्दैला नि कन्टेस्टबाटै।
के उठाउनु यार, उठायो भने भेट्न बोलाउँछ, दिउँसोभरि चाहिँ बिजी हुन्छ, जब राति भयो फ्री हुन्छ। के काम पर्दो रहेछ नि, राति मात्रै भेट्नु पर्ने त्यसलाई।
केटाहरूले राति राति किन भेट्न बोलाउँछ आफै बुझ्न।
फेरि यसकै फोन।
आया कहाँ फालेको, हेरेर फाल्न।
ओए कहाँ जाला त यति बिहान?
आज मेरो फ्लाइट छ दाइ।
ओ शिट, तेरो आज फ्लाइट पो है। कति बजे?
खै अहिले 10 बजीसम्म एयरपोर्ट गेटमा आइपुग्नु भनेछ, सबैजना त्यही बेला हुने हो।
कतिजना हो र?
15-20 जना छ भन्दैछ दाइ।
म आउनुपर्छ होला त तँलाई पुऱ्याउन।
अनि पर्दैन दाइ, बिहान बिहान के दुःख दाइ, म गइहाल्छु नि। ल हस् दाइ, लाग्छु, ढोगिदिन्छु दाइ।
के गरे?
यत्रो ज्यादा अब राम्रोसँग बस्नु दिनुभयो, खाना दिनुभयो, अब जान लाग्यो दाइ, अब त्यही भएर।
अनि तैँले पासपोर्ट, टिकट अनि त्यसपछि नागरिकताहरू सबै राखिस् नि?
सबै उयोसँग छ दाइ, सबै लिएर ऊ एयरपोर्टमै आउँछ अरे।
सबै दिइस्?
अँ दाइ, अब हामी सबैलाई उसैले लाने हो, त्यही भएर उसकै साथमा छ सबै कुराहरू।
अनि त्यहाँ जानु बित्तिकै तँलाई त्यहाँको पैसा चाहिन्छ, तँसँग छ कि छैन?
मसँग त केही पनि छैन दाइ, यो सिर्फ कपडा मात्रै हो। अब सबै कुरा उसँग छ, अब उसैले त्यहीँ लिएर आउँछु भनेको छ।
ल ल, उसो भए राम्रोसित जा।
ल दाइ जान्छु। ए भाइ के गरेको यार? दाइ ढोगिदिनु लाग्यो। अब यत्रो समय बस्नु दिनुभयो, खाना दिनुभयो दाइ। अब मेरो कोही छैन, आश्रय दिनुभयो यस ठाउँमा। अब नचाहँदै नचाहँदै छुट्नु पर्दो रहेछ। अस्ति मन लाग्छ, अब के गर्ने त है दाइ। लाग्छु दाइ। ल।
ल ल, राम्रोसित जाऊ तिमी पनि। यहाँ बसेर जति पढे नि हाम्रो होल पनि यही हो।
हेलो।
एनी म्याडम बोल्नुभएको?
हो, तपाईँ को बोल्नुभएको?
म्याडम सुन्नु न, मलाई चिन्नुभयो?
नै।
सुन्नु न, अस्ति तपाईँले मलाई एउटा कार्ड दिनुभएको थियो अनि केही पऱ्यो भने फोन गर भन्नुभएको थियो नि।
कार्ड? ए अँ, हजुर हजुर भन्नुहोस्।
सुन्नु न म्याडम, यहाँ एउटा मान्छे मरिरहेको छ कि।
मान्छे मरिरहेको छ भन्नाले कहाँ? एकछिन है, मलाई लोकेसन भन्नु त कुन ठाउँ हो?
हजुर, तपाईँ बालाजु आउनुहोस्, बालाजु आइसकेपछि हल्का भित्र गइसकेपछि